अबको नेक्स्ट विक जे छ त्यो क्रिसमस विक हो। त्यसैले यो क्रिसमस विकमा ट्रेडिङ गर्ने कि नगर्ने त्यो कुरो आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। तपाईँ कसरी ट्रेड गर्नुहुन्छ, तपाईँको टाइप अफ ट्रेडिङ के हो, त्यस हिसाबले तपाईँले आफ्नो डिसिजन लिनुपर्छ। र त्यो ट्रेडिङ गर्ने कि नगर्ने भनेर कुरो गर्नुभन्दा अगाडि क्रिसमस विकमा के हुन्छ त्यो चाहिँ पहिला हामी बुझौँ। यदि ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ क्रिसमस विकमा के चाहिँ एक्सपेक्ट गर्न सकिन्छ र त्यो कुरोले तपाईँको ट्रेडिङ डिसिजन तपाईँले लिनुहोला। सबसे पहिले भनेको एकदम थिन भोलाटिलिटी हुन्छ, किनकि सबै ब्याङ्कहरू इन्स्टिट्युसनहरू सबै बन्द हुन्छन्, सबैजना होलिडेमा हुन्छन्। त्यसैले त्यो होलिडेमा भएको कारणले चाहिँ हामीले मार्केटमा अनप्रिडिक्टेबिलिटी देख्छौँ, यानि कि धेरै एउटा ठाउँमा कन्सन्ट्रेट हुने, अनरियलिस्टिक स्पाइक हुने, मार्केटले कुनै एउटा ट्रेन्ड नपक्ड्ने, खालि साइडवेज मात्रै जाने, त्यो कुरोहरू हामी देख्न सक्छौँ। अर्को मेन कुरो के हो भने स्प्रेड्स वाइड हुनसक्छ, स्लिपेजहरू बढ्न सक्छ, किनकि भोल्युम नभएपछि तपाईँलाई थाहा नै छ यदि मार्केटमा भोल्युम बढी वा कम हुँदाखेरि स्प्रेड्सहरू अनप्रिडिक्टेबल हुन्छन्, वाइड हुन्छन् र स्लिपेज पनि त्यही नै हो। क्रिसमस विकमा तपाईँको एज जस्तोसुकै राम्रो भए पनि क्रिसमस विकमा त्यो चाहिँ तपाईँको एजले चाहिँ काम नगर्न सक्छ, किनकि हाम्रो स्ट्राटेजी भनेको स्ट्रक्चर, लिक्विडिटी र सेसन्सको बिहेभियरमा ओभरअल सराउन्ड गरेको हुन्छ र त्यही भएर चाहिँ के हुन्छ भने क्रिसमस विकमा यी तिनवटा कुरा चाहिँ अनप्रिडिक्टेबल भएको कारणले तपाईँको स्ट्राटेजी जतिसुकै राम्रो भए पनि रिजल्ट नदेख्न सक्नुहुन्छ। तर त्यसो भन्दैमा चाहिँ ट्रेडिङै नगर्ने भन्ने हुँदैन। कुनै कुनै ट्रेडिङ स्टाइलहरू जस्तै स्विङ ट्रेडिङ गर्नुहुन्छ भने तपाईँहरूले क्रिसमस विकमा पनि ट्रेड गर्न सक्नुहुन्छ, किनकि तपाईँहरूले त्यो ट्रेड विक्स मन्थ होल्ड गर्नुहुन्छ। त्यही भएर सानोतिनो स्प्रेड्स वाइडन हुँदैमा, स्लिपेज हुँदैमा त्यो ठुल्ठुलो टार्गेट एचिभ गर्नेहरू स्विङ ट्रेडरहरूलाई चाहिँ यसले असर गर्दैन। त्यसैले यो क्रिसमस विकमा चाहिँ कस्तोले चाहिँ ट्रेड नगर्ने, यदि तपाईँ बिगिनर हुनुहुन्छ भने यो क्रिसमस विक ट्रेड नगर्नु पहिलो। दोस्रो, यदि तपाईँ इन्ट्राडे ट्रेडर हो र स्क्याल्पर हो भने ट्रेड नगर्नु। र अर्को, यदि तपाईँको स्ट्राटेजी सेसनको बिहेभियरमा बिल्ड छ, तपाईँहरू ब्रेकआउट्सहरू हेर्नुहुन्छ, ब्रेकआउट रिट्रेसमेन्ट अनि स्ट्रक्चर हेर्नुहुन्छ भने पनि तपाईँले यो क्रिसमस विकमा ट्रेड नगरेको राम्रो हो। त्यसैले यो केसेसहरूमा, यस्तो केसहरू जस्तो क्रिसमस विक भनेको one of the biggest holiday हो हामीले हेर्ने नि वर्ल्ड वाइडमा। त्यसैले यस्तो बेला चाहिँ ट्रेड नगर्नु भनेको एउटा डिसिप्लिन ट्रेडरको ट्रेड हो, लेजिनेस होइन। कतिपयले लेजिनेस हो भन्नुहुन्छ, किनकि मार्केटमा अपर्च्युनिटी छ, हामीले ग्र्याब गर्न सकेनौँ, क्रिसमसमा पनि कमाउन सकिन्छ भन्ने जुन एउटा सोच आउन सक्छ, तर त्यो होइन। यो क्रिसमस विकमा ट्रेड नलिनु भनेको एउटा राम्रो डिसिजन हो। ट्रेड नगर्ने भने के गर्ने त भने तपाईँले आफ्नो जुन यो इयरभरिको पास्ट ट्रेडहरूको रिभ्यू गर्नुहोस्, जर्नल गर्नुहोस्, के के काम गर्यो के के काम गरेन त्यो कुरोहरू हेर्नुहोस्। अब नेक्स्ट इयरको लागि प्रिपेयर हुनुहोस् र अझै आफ्नो स्ट्राटेजी इम्प्रुभ गर्दै जानुहोस्। र यदि यो क्रिसमस विकमा ट्रेड नगर्ने भने कहिलेदेखि ट्रेड गर्दा चाहिँ ठिक होला त? जनवरीको सेकेन्ड विकदेखि तपाईँले ट्रेड गर्दा राम्रो हो। मतलब तपाईँ यदि हाम्रो क्यालेन्डर हेर्ने हो भने जनवरी 5देखि तपाईँले ट्रेडिङ गर्न स्टार्ट गर्दा राम्रो हो। यो क्रिसमस विक ट्रेड नगर्नु होइन, मैले जुन जुन कन्डिसन भने यदि त्यो कन्डिसनमा तपाईँ मिट गर्नुहुन्छ भने ट्रेड नगर्नु, स्विङ ट्रेडहरू पनि गर्दा हुन्छ। र हामीले हेर्ने भने यो विक नो ट्रेड, अर्को विकको पनि नो ट्रेडै जस्तो हुन्छ, किनकि हामीले क्यालेन्डर हेर्ने हो भने नेक्स्ट विकको 21 डिसेम्बरदेखि 27 डिसेम्बरसम्म एउटा विक भयो भनेपछि त्यो दिन हामी ट्रेड गर्दैनौँ। र त्यसको अर्को विक 28देखि 3 जनवरीसम्म पनि हामी ट्रेड गर्दैनौँ। हामी त्यो 5 जनवरीदेखि मात्र ट्रेड सेटअपहरू हेर्छौँ। यदि तपाईँहरू डिसिप्लिन ट्रेडर हुनुहुन्छ भने चाहिँ यो अगाडिको दुईवटा विक तपाईँले ट्रेड गर्नु हुँदैन। र कस्तोले चाहिँ ट्रेड गर्न मिल्छ भने यदि तपाईँहरू स्विङ ट्रेडर हो, ठुल्ठुलो पोजिसन हेर्नुहुन्छ भने चाहिँ तपाईँले ट्रेड गर्दा हुन्छ। र स्ट्रिक्टली यदि इन्ट्राडे, डे ट्रेडर र स्क्याल्पर हुनुहुन्छ भने चाहिँ एभोइड गर्नु यो आउने दुईवटा विकहरू।